हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म चाहिँ बिहानको सुरुवात तातो पानीबाट गर्छु। अनि यो तातो पानीमा घिउ हालेर खान लागेको चाहिँ केही दिन लाग्यो मैले। तातो पानीमा घिउ हालेर खायो भने फाइदै फाइदा हुन्छ अरे क्या, त्यही भएर खान लागेको मैले। अनि साथीहरू, मलाई पहिला पहिला यो रक्सी पार्न, जान पकाउन केही गर्न आउँथेन क्या। अनि मलाई उता मम्मीले पनि सिकाउनु भएन, अनि यता सासूले पनि सिकाउनु भएन मलाई। अनि यता मेरो गाउँमा फेरि रक्सी हिँडाल्ने चलन छ क्या, कस्तो बिहा गर्दा म छेवारमा, अनि फेरि लाउरे आउँदा त्यो नाचो यताउति जम्मैमा रक्सी डुलाउनु पर्छ यतातिर। अनि मैले फेरि अब रक्सी पार्न सिक्न पऱ्यो, पार्न पऱ्यो। अनि फेरि मैले सुरुमा जान पकाउँदा कस्तो गरेको थिएँ भनेपछि जान पकाएँ, अनि पकाएर पाकेको भन्ने थाहा नपाएर मैले तलतिर फुपूलाई सानो लैजाँदै पाक्यो भन्दै सोध्दै, फेरि आउँदै फेरि सानो लैजाँदै पाक्यो भन्दै सोध्दै, मैले 4-5 चोटि पाक्यो भन्दै सोध्दै, पाक्यो भन्दै सोध्दै गरेको थिएँ। अनि त्यो फुपूले फेरि मलाई सिकाइदिनु भयो, यस्तो यस्तो गऱ्यो भने पाक्छ, यस्तो गऱ्यो भने गर्नुपर्छ, यति पानी हाल्नुपर्छ, यस्तो यस्तो भनेर जम्मै सिकाइदिएको। अनि फेरि मलाई जान पकाउन आयो। त्यसपछि मलाई जान पकाएपछि कस्तो गर्ने के गर्ने थाहा भएन। अनि त्यहाँबाट फेरि मैले रक्सी जहिले अमिलो मात्र गराउँथेँ क्या। अनि फेरि त्यो जान राख्यो भने तलसम्म हात नपुग्छ, नहाल्नु पर्ने रहेछ। मैले त जम्मै हात हालिदिने क्या, हात हालेर अन्त त्यहाँबाट मैले अमिलो गराएँ। अन्त अमिलो गराएपछि फेरि त्यहाँबाट फेरि मैले उ गरेँ के अरे मिठो मिठो औषधिहरू चारेर ल्याउने। त्यहाँबाट फेरि त्यसलाई नछुने गरेपछि त्यहाँबाट रक्सी मिठो आउन थाल्यो। त्यहाँबाट मैले यस्तो गरेपछि यस्तो हुने रहेछ भनेर मैले थाहा पाएँ क्या। यो रक्सी पार्ने काम मात्र होइन, मैले सबै कामहरू क्या, धेरै जस्तो कामहरू मैले उता माइतमा पनि नगरेको, अनि यता आएर नि खास सिकाउने मान्छे नभएको, म आफै बिगार्दै म आफै गर्दै, बिगार्दै म आफै गर्दै गरेर जम्मै काम मैले सिकेको। एउटा काम बिगार्छु अनि यस्तो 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 गऱ्यो भने यस्तो हुने रहेछ, अनि फेरि होस आउँछ, अनि त्यहाँबाट फेरि यस्तो पो रहेछ भन्छ। अनि त्यस्तै गर्दा गर्दै मैले सिकिसकेको छु धेरै जस्तो कामहरू मैले आउँछ आजभोलि त। आजभोलि त रक्सी कसरी पार्ने, जान कसरी गराउने, कस्तो गरेपछि मिठो हुन्छ, कस्तो गरेपछि अलिक अम्लो हुन्छ नि, त्यो सबै आउँछ मलाई आजभोलि। यो चाहिँ तलतिरको बाबु हो क्या, मसँग आएको थियो। अनि भाउजू मलाई के अरे फुटी किनिदेऊ न भन्ने, आऊ फुटी खान भने, त्यो आऊ फोटो खिचिदिन्छु भनेको त आएर अन्त त्यस्तै देखिँदैन क्या क्यामेरामा। यो फेरि भाले हो तलतिरको। कुनै पनि काम बिगारेको बिगारेको गर्छ भने कि त्यसको दिमागै नभएको कि यस्तै गर्छु मैले भनेको हो। एकचोटि बिगारे पनि अर्कोचोटि गर्न चाहिँ यसरी गरिन्छ भन्ने नयाँ पाठ चाहिँ सिकिँदो रहेछ। मान्छेको जीवनमा जे कुरा पनि गर्ने पहिलोचोटि नै हो जसले पनि गर्ने, तर हल्का सिकाउने मान्छे चाहिँ चाहिँदो रहेछ। मैले फेरि सिकाउने मान्छे पाएन। मेरो बुढाले सिकाउनु भने मेरो बुढाले झन् नजान्ने नि मैले भन्दा नि। मेरो आम्जो दिदी भइन्जेल मेरो आम्जो दिदीले सिकाउनुहुन्थ्यो, यस्तो यस्तो गर्ने भनेर सबै गर्नुहुन्थ्यो। म पछि पछि हिँडेर गर्थेँ। आम्जो विदेश जानुभयो, त्यहाँबाट फेरि मैले सिकाउने मान्छे पाएन क्या, म एक्लै भएँ। अनि मैले त्यो कामहरू राम्रोसँग उ गर्नु पाएन क्या, गर्न यस्तो यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो हुन्छ भन्ने थाहा पाएन मैले सबै सुरु सुरुमै। तर के के भयो भयो गर्नै जानिनँ क्या मैले। काम गर्दा यति धेरै ठक्कर खाएको छु, यति धेरै ठक्कर खाएको छु, त्यो आजभोलि सम्झिँदा ए मैले कसरी गरेँ होला भन्ने हुन्छ क्या। Thank you guys for watching my video.